चिसो मौसम, बाक्लो हुस्सु, साँघुरा र जीर्ण सडक, तीव्र गतिका कारण दाङमा हिजो आज दिनहुँ सवारी दुर्घटना हुने गरेका छन्। पछिल्लो 2 महिना मङ्सिर र पुसमा मात्रै साना ठुला गरी 123 सवारी दुर्घटनामा 21 जनाको मृत्यु भइसकेको छ। दुर्घटनामा पर्ने र मृत्यु हुनेहरूमा मोटरसाइकल प्रयोगकर्ता बढी छन्।
पुसको महिनामा अलि अन्य महिनाभन्दा पनि अलि बढी भएको देखिन्छ। विशेष गरेर त्यसमा पनि दुई पाङ्ग्रे सवारी साधनमा मोटरसाइकलहरू बढी भएको देखिन्छ। त्यसमा पनि विशेष गरेर 18देखि 30 वर्ष बिचको युवाहरू एक्सिडेन्टमा परेको अवस्था देखिन्छ।
प्रहरीको भनाइलाई आधार मान्ने हो भने दाङमा दिनहुँ साना ठुला 20,000 सवारी गुड्छन्। दिनहुँ जसो नै दुर्घटना हुने गरेका छन्। दुर्घटनापछि घटनाको अनुसन्धान गरी दोषी पत्ता लगाउने र कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने त छँदैछ। मृतकका परिवारले क्षतिपूर्तिको माग राख्दै गर्ने आन्दोलन, सडक जाम लगायतले प्रहरीलाई शान्ति सुव्यवस्था कायम गरी सडक सुचारू गर्न निकै सास्ती हुने गरेको छ।
सुरुमा दुर्घटना भयो, आफ्नै कारणले सवारी साधनको लाइसेन्स नभएका मापसे गरेका मान्छेहरूको दुर्घटना गराउँछन्, घाइते हुन्छन्। त्यो पश्चात सवारी साधन भाग्छ, सिसिटिभी छैनन्, खोज्न सकिन्न, खोजिँदैन भनेर भागे तिनीहरू, हाम्रो उपचारमा कठिनाइ भयो भन्ने एउटा हैरानी। त्यो खोज्नलाई बहुत मेहनत गर्नुपर्छ। खोजेर ल्यायो बडो मुस्किलसँग, खोजेर आउने बित्तिकै अब 80 लाख 60 लाखबाट मृत्यु पश्चात चाहिँ ठुलो बार्गेनिङ, हाम्रो ऐन कानुनभन्दा माथिल्लो बार्गेनिङ गर्ने क्रम बढ्दो रहेछ।
दुर्घटनाको मुख्य कारण साँघुरा र निर्माणाधीन अलपत्र सडक तथा तीव्र गति नै रहेको पाइएको छ। 30 महिनामा सक्ने गरी 6 वर्षअघि काम सुरु गरिएको घोराही तुलसीपुर 4 लेन सडक अलपत्र छ। 4 पटकसम्म म्याद थप गर्दा पनि भारतीय ठेकेदारले काम नगर्दा ठेक्का तोडियो। ठेक्का तोडेपछि सरकार आफैले मर्मत गरेको सडक जीर्ण बन्न थालिसकेको छ। हाल सरकारले नै निर्माण गर्ने गरी 3 अर्ब 99 करोडमा बहुवर्षीय योजनामा पारेर अर्थ मन्त्रालयले बजेटको स्रोत सुनिश्चित गरे पनि काम अघि बढेको छैन।
अप्ठ्यारो त अब साँघुरो छ बाटो, अब अप्ठ्यारो भइहाल्छ नि। अब ठुलो गाडीमा त भस्म अप्ठ्यारो हुन्छ, बाइक रोक्नै परिहाल्छ। अब गाडीमा हिँड्दाखेरि एक्सिडेन्ट भइहाल्छ कहिलेकाहीँ।
बाटो सिङ्गल, गाडी चाप उत्ति छ, अनि अप्ठ्यारै हुन्छ सर। यो अब सिङ्गल बाटो, गाडी यस्तो भिडभाड छ, बाटो साँघुरो छ।
लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा बढी सवारी दुर्घटना हुने र ज्यान गुमाउनेमा दाङ पहिलो नम्बरमा छ। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुस 26 गतेसम्म 746 दुर्घटना हुँदा 185 जनाको मृत्यु भएको छ भने दाङमा मात्रै 48 जनाको मृत्यु भएको छ। दुर्घटना न्यूनीकरणका लागि प्रदेश सरकारको योजना के छ त?
लुम्बिनी प्रदेशको बढ्दो दुर्घटनाको कुरा गर्दा हाम्रा सडकका कुराहरू र ओभर स्पिडका समस्याहरू देखिएका छन्। त्यसका लागि हामी तुरुन्तै अहिले यो माघ पछाडि नै सरोकारवाला गाडी व्यवसायीहरू जुन के भन्छ त्यो सवारी होइन यातायात व्यवसायीहरू र सरोकारवालाहरूसँग बसेर हामीले कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराको लागि अध्ययन गरेर तुरुन्तै हामी बस्दैछौँ।
2075-76 देखि गत आर्थिक वर्षसम्मको तथ्याङ्क अनुसार दाङमा 1300 बढी दुर्घटनामा परी 550 जनाको मृत्यु भएको छ। चालकको लापरवाही, सवारी साधनको यान्त्रिक गडबडी, सडकको दुरावस्थाका कारण दुर्घटना भएको ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।